अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वर प्रभुको परम प्रज्वलित देदीप्यमय श्रीचरण कमलमा यो देहलाई आहुति दिँदै एवं हाम्रा समीपमा विराजमान भगवान परमाराध्य जगतनारायण प्रभु सीताराम शङ्खमूलेश्वर महादेवका सुकोमल चरणमा शिर झुकाएर कोटिश वन्दन गरे। अनि आजको यो पवित्र जगद्गुरु आश्रम जगतनारायण मन्दिरको प्राङ्गणमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकार पर्यटन संस्कृति तथा उद्यान मन्त्रालयका मान्य मन्त्रीज्यू, जो आज हाम्रो यस पवित्र जगद्गुरु आश्रममा प्रमुख आतिथ्यताको आसन ग्रहण गर्नुभएको छ, ताली बजाएर स्वागत गरौँ। यस्तै पूर्व क्षेत्रीय प्रशासक टिकाराम अर्यालज्यू, साना साना विद्यार्थीहरू र आमाहरू र मेरा प्रवक्ता विक्रम सिंह धामीज्यू। म त आज मन्त्रीज्यूको भित्रको अभिव्यक्ति भित्र गर्नुभएको यहाँ दिएको अभिव्यक्ति मलाई एउटा अनुभूति, म आँखाभरि आँसु भएँ, बडो भावुक भएँ। जगद्गुरुको एउटै मात्रै सङ्कल्प हो, मेची र महाकाली जोड्न पर्छ। मैले कवितामा भन्ने गरेको थिएँ, निस्वार्थ मनमा मेरो राष्ट्र नै थियो जीवन, हे वात्सल्यमय आमा जिन्दगी छ समर्पण। नेपालीकन अर्काले उपेक्षा नगरिकन, सम्मान पाउने काम गराउने नेपाली भइकन। गौरवै गाउँछन् आफ्नो राष्ट्रकै गरी चिन्तन, सम्मान पाउँछन् आफ्नो राष्ट्रकै गरी पूजन। सर्वस्व जिन्दगी मेरो मन होस् अथवा धन, राष्ट्रकै हितमा मुर्दा हुँदासम्म पनि तन, राष्ट्रकै हितमा मुर्दा हुँदासम्म पनि तन। यस कारणले हामीले गर्नुपर्ने यो राष्ट्रको सम्मान हो। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रभन्दा ठुलो निधि, राष्ट्रभन्दा ठुलो सम्पत्ति राष्ट्रवासीको लागि अरू हुनै सक्दैन। अहिले यहाँ सुरक्षाका कुराहरू अनेक कुराहरू उठाउनुभयो। वास्तवमा एउटा गम्भीर भएर नेपाल सरकारले अब सोध्न पर्छ। किनभने म अहिले 75 जिल्लाको पदयात्राको क्रममा अहिले मन्त्रीज्यूको जो जिल्ला हुम्ला जिल्लामा बडो कष्टसाध्य यात्रामा गएँ। म त्यो नारी कबाडी महिला कबाडीबाट अगाडि बढ्दै थिएँ, त्यो दोभान रहेछ मुगु र कर्णालीको सङ्गममा, त्यहाँ नखाइकन हिँडेका थियौँ। त्यहाँ सङ्गममा दोकान छ, त्यहाँ गएर खान पर्छ है भनेर प्रहरीहरूलाई सल्लाह गर्यो। त्यहाँ पुग्यो, त्यहाँ पुग्दाखेरि दोकान पनि रहन्छ, बहन ठाउँ पनि रहन्छ। हिँड्दा हिँड्दा भोकले टुङ्गे खुस्केको छ, खाने ठाउँ छैन, दोकान पनि छैन, बिस्कुटसम्म पनि पाइएन। त्यहाँबाट अगाडि लाग्यो एउटा प्रहरी त हल्ला साथ त खुब रिसायो। फेरि हाम्रो कञ्चनपुर जिल्लाका पूर्व जिल्ला सभापति हाम्रो वीरबहादुरजीले अलिक अलिक अङ्ग्रेजी पनि जाने ठाकठुक पारेर त्यसलाई टुङ्गो लाउनु हो। त्यहाँ अलिक माथि चौकीमा गएको, चौकीको त्यो असै साथ त्यस्तै खालको गेन्ठै उठ्नु रहेछ। त्यत्रो हिँडेर आइयो खान नपाएर, महाराज आउनुभयो बसौँ केही खाउँ भन्ला भनेको त उता फर्केर बस्छ मरो। मैले भने बाबु तेरामा म बस्दिनँ, खान नपाएको होइन, बडो साँझ पर्न आँटेको थियो, अब हिँड्ने हो अगाडि भनेर अगाडि हिँड्दै थिएँ। सबैलाई छोडिदिएर झ्वाक पनि चलाएको थियो, लुइ लुइ जाने जे पर्ला पर्ला भनेको। त्यहाँबाट निकै टाढा गाउँ रहेछ, कालो मडारिएर पानी पर्न आँट्यो। हे भगवान् दशा बिग्रेर पो रिसाएँ कि भन्ने पनि लागिरहेछ। अगाडि बढिहालेँ, अब फर्किने उड जोगी फड्का छाला, जाँदालाई भातै खाला। फेरि अब जोगीहरूको हट, स्त्री हट, राज हट, योगी हट, बाल हट भन्ने सुन्नुभएको होला। अब जोगीको हट फर्किनेवाला हुँदैन। म लुइ लुइ गइराखेको थिएँ, तर प्रभु मैले आज गल्ती पो गरेँ भन्ने पनि आत्मग्लानि छ। अगाडि बढ्दै थिएँ अनि त्यो बाटामा एउटा घर आयो, बाटो मुन्तिर डर लाग्दो परो ढुङ्गै ढुङ्गा गाग्रा गुग्रुङ झरेको ठाउँ छ। त्यहाँ गएर जाँदै थिएँ, डर लाग्दो यसो मुन्तिर घर, यही घरमा पो बसौँ कि क्या हो। फेरि हे त्यो राति झऱ्यो भने त म त सबै कर्णालीमा खानाखुलुक जान्छु है, त्यहाँ बस्न हुँदैन भनेर अगाडि बढ्दै थिएँ। तर पानी पर्ने आँट्यो, त्यो घर रहेछ अकबर बहादुरजीको अधिकारी कि के भण्डारीजीको, अकबर भण्डारीजीको। म जाँदै थिएँ, उहाँ के खन्दै, एउटा मान्छे पनि त्यो खन्दै कि के कुट्दै हुनुहुन्थ्यो। उहाँलाई कसले भन्यो, एउटा महात्मा पहेँलो सेतो लुगा लगाएको जोगी गयो, उहाँ दौडिँदै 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 आउनुभयो, महाराज महाराज भन्नुहुँदो रहेछ। मलाई यो पाखा महाराज भन्ने कुन चाहिँले जानु।
त्यो बाबाजी आयो जोगी आयो भन्ने ठाउँमा मलाई महाराज भन्नु कसले? म फर्केर हेरेँ, बुढो बुढो मान्छे दौडेर आउनु झन्डै आधा किलोमिटर 1 किलोमिटर हिँडेको थिएँ। उहाँ टोपी ट्याक्क राख्नुभयो उहाँ र मेरो पाउ पक्रेर ढोग्नुभयो, महाराज मैले हजुरलाई चिनिनँ, हजुर त जगद्गुरु हुनुहुँदो रहेछ, जाउँ मेरो घरमा टेकेर जानुपर्छ, हजुर जाउँ महाराज भनेर हात पक्रेर हल्लाको हल्लै जाउँ कि जाउँ भन्नुभयो। यसो सोचेँ यो त प्रभुको गोपालजीको कृपै होला, यो भगवानको कृपै भयो। एउटाले सोध्दै सोध्दैन अर्कोले घर जाउँ भन्छ। अब यहाँ पनि अहङ्कार गरियो भने सर्वनाश हुन्छ, मरिन्छ। ल फर्को भएर फर्केर गएँ, उहाँको बरन्डामा ठाकुरजीको सिंहासन लगाएँ, सेवा गरेँ, त्यस पछाडि बसेँ। बसेर उहाँले बडो आदर, अघि उहाँको केराको कुरो आयो, त्यही ठाउँमा कोला पाइँदो रहेछ, कहाँबाट ल्याएर एकाएक कोला खान दिनुभयो। म भोकले मरा गमगम खाएँ, बिहानदेखि केही खाएको थिएन। उहाँको श्रीमती पनि यतै यतै नुवा यतै यतै के अरे काभ्रेतिर एक गताइ हुँदो रहेछ हो। अनि उहाँबाट बडो असल बुढाबुढीले के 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 चामल कहाँबाट खोजेर ल्याउनु भयो, त्यो चामल कतै छिटै हुन्छ र चामल खोजेर ल्याउनु भयो। अनि मैले सबैलाई भोजन बनाएँ, सबैलाई प्रसादी बनाएँ। अनि भोग लाउने खेरमा त्यो चौकीको असा टुप्लुक्क आयो, 4जना पुलिस लिएछ, बन्दुक बोकेर लिएर आएछ। अहिले चाहिँ अघि सोध्दै सोधेन। अनि हातमा केरासेरा फलफुल लिएर आएछ। अनि खेर ढोगो होगो म बोलिनँ, म त्यहाँ बसेर कविता लेख्न थालेँ। अनि पछि हिँड्न आँटेपछि बाबु प्रसाद खाएर जानुपर्छ भने, हवस् महाराज भनेर टुप्लुक्क बस्यो। उसलाई मैले मजाले खुवाएर पठाएँ। उसले मलाई पानी खाउँ भएन, त्यो दस उता बझाङतिरको कताको थियो, पानी खाउँ भएन। अनि मैले उसलाई भोजन गराएर बडो श्रद्धापूर्वक पठाएँ। अनि त्यो कर्णाली क्षेत्रको त्यो गतिविधि त्यहाँ हेर्दै हेर्दै आउँदाखेरि जहाँ पनि गयो महाराज कर्णाली नुहाउनु हुँदैन, जहाँ पनि गयो महाराज कर्णाली नुहाउनु हुँदैन भन्दा रहेछन्। म चाहिँ जहाँ जहाँ कर्णाली रातबास बस्यो त्यहीँ गएर झ्याम्म झ्याम्म नुहाएर भजन गर्दै गर्दै आएँ। त्यो कर्णालीको कल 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 जल, बडो भावुक भएँ, बडो माया कस्तो कस्तो भयो। ओहो, यत्रो महत्त्वपूर्ण पुरा राष्ट्र पाल्ने जल कर्णालीमा छ, पुरा सिङ्गो नेपाल पाल्न सक्ने जल यो राष्ट्रमा कर्णालीमा छ। तर लाखौँ वर्षदेखि अपमूल्य हुँदै त्यो बगिरहेको छ। बडा पीडा भयो। मैले त्यहाँ अकबरजीको बरन्डा बसेर एउटा कविता लेखेको थिएँ, मलाई आज मन्त्रीजीलाई सुनाउँ सुनाउँ लाग्यो। किन मन्त्रालयमा खिचडा कुरा हुन्छन्, अनेक यस्तो काम गर्दै यस्तो काम गर्दै भन्दै आउँछन्, रात दिन टेन्सन छ। रमेश लेखक मन्त्री भइरहनुहुन्छ, महाराजले कुन दिन यो मन्त्री भइएछ, टाउको दुख्न आँटो, खालि गर्दै खालि गर्दै भन्छन्। के गर्नु, आफै गरे पनि त हुन्छ नि। यो भनसुन नगरिकन नहुने भन्ने प्रवृत्ति नेपालीमा कस्तो बसेछ, जे पनि भनिदिनु पर्ने। त्यो त उहाँलाई पनि भनिदिनु पर्ने। सुन्दा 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 वाक्य लागेका बेला आफ्नो धरतीको प्रशंसा सुन्दा एकछिन आनन्द आउला भएर मैले थोरै कविता भने धृष्टता गरेको छु है। त्यहाँ बसेर मैले के लेखेँ, तलतिर कलकल ठ्याक्कै नदीमा टाँसेको छ, अकबरजीको घर यहाँ नदी यहाँ टाँसेको छ, गडङ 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 गर्दै नदी बगेको छ। गएँ म छेउमा लानुभयो, यसो गरेर बटुकाले पानी उघाएर नुहाएँ, जय गङ्गे जय गङ्गे जय गङ्गे भयो, नुहाएँ, बडो प्रेमले आनन्द आयो, दिल गदगद भयो। ओरतिर आएर कविता लेखेँ। कस्तो कविता त भन्दा कर्णालीको जल कलकले, कस्तो छ कर्णालीको जल, कर्णालीको जल कलकले बेगले कुर्लदो छ, कर्णालीको जल कलकले बेगले कुर्लदो छ, मानव गङ्गा धरणीभरिमा बाढीले उर्लदो छ, मानव गङ्गा धरणीभरिमा बाढीले उर्लदो छ, कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कदो छ, कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कदो छ, नेपालीको कौन हृदय भावले पग्लदो छ, नेपालीको कौन हृदय भावले पग्लदो छ। त्यो पानी देख्दा कुन नेपालीको मन चित्त नकाटेला नपग्लेला। त्यो सम्पदा आमाले हामीलाई उपहारका रूपमा दिनुभयो। अगाडि हेर्दै गएँ, राक्षस तालबाट आएको पानी छुनु हुँदैन भन्ने। मैले भने हेर खबरदार, आजदेखि त्यो भन्न पाइँदैन, यो त अमृत हो, यो हो हाम्रो मधुर सरिता दिव्य मन्दाकिनी हो, यो हो हाम्रो के हो मधुर सरिता, अमृतको सरिता हो, यो मधुर महको सरिता हो, अमृतको सरिता हो, यो राक्षस तालको पानी होइन। यो हो हाम्रो मधुर सरिता दिव्य मन्दाकिनी हो, गङ्गा रेवा सकल जलको सारको सत्यता हो। अरे गङ्गा जानु पर्दैन, यमुना जानु पर्दैन, कर्णालीमा एकपल्ट नुहायो भने सारा पुण्य मनुष्यलाई प्राप्ति हुन्छ। कर्णाली गङ्गाको गङ्गा रेवा सकल जलको सारको सत्यता हो।
कर्णाली नै भुवनभरिकी हाम्रै हुन् भाग्य रूपा, कर्णाली नै भुवनभरिकी हाम्रै हुन् भाग्य रूपा, नेपालीकै घर घर तिमी बन्द छेउ राष्ट्र रूपा, नेपालीकै घर घर तिमी बन्द छेउ राष्ट्र रूपा। बडो आनन्द आयो त्यो दिन, त्यहाँ विश्राम भयो। अनि अति अगाडि जाँदै थिएँ, त्यहाँ बाटो खन्दै रहेछ। सन्ध्याकाल हुन आँटेको थियो। पाँच चारजना आमाहरू बाटो खनिरहेका, धैलो मैलो लुगा लगाएका, एउटा पानीको धारो रहेछ, त्यहाँ सानो बजार रहेछ। त्यहाँ पाँच सातजना महिलाहरूमा एउटै आमा बरबर आँखाबाट आँसु झारेर डोको फ्याल्दै दौडेर आउनुभयो। महाराज प्रणाम, महाराज प्रणाम भन्नुभयो, अत्यन्त छटपटाउनु भयो। मेरो आँखाभरि आँसु भयो, धिक्कार हो। हाम्रा बडे बडे सन्त, बडे बडे पण्डित, बडे बडे विद्वान काठमाडौँमा गाडी चाहिने, मोटरसाइकल चाहिने, सम्मान चाहिने ती पण्डितहरू भारतमा कस्तो भयो भने भारतमा प्रत्येक गाउँमा जोगीहरू गए। भारत यसो जाएको होइन, गाउँ गाउँमा जोगीहरू गएर धर्मको प्रचार गरे। तर मेरो कर्णालीमा एउटा जोगी पुगेको छैन अहिलेसम्म, एउटा सन्त पुगेको छैन। धन्य हो त्यो योगी नाथजी, उहाँको दृष्टि पऱ्यो, त्यहाँबाट अर्को सन्त पुग्दैन। उसलाई माया छ आश्रमको, उसलाई माया छ आश्रम परिवारको, उसलाई माया छ आश्रमको सम्पत्तिको, तर उसलाई कर्णालीको माया छैन, उसलाई हुम्लाको माया छैन, उसलाई खार्पुनाथको माया छैन। म त्यहाँ पुगेँ, ती आमा बराबर आँखाबाट आँसु झार्दै रोइन्। मैले सोचेँ, हेर सत्सङ्गको भिक्षा त यहाँका महिलालाई पनि चाहिएको रहेछ नि, सत्सङ्गप्रतिको निष्ठा त यहाँका आमाहरूलाई पनि लागेको रहेछ। चाहे एउटा असल सन्त गएर त्यहाँ प्रवचन गरिदिने हो भने धर्म जान्ने थिए, राष्ट्र जान्ने थिए। त्योबाट दोहोरो देखेँ अनि बडा मलाई आँखाभरि आँसु आयो। मैले त्यही एकछिन रोकिएर दुई चार लाइन गीत लेखेको थिएँ, आज मलाई सुनाउँ लाग्यो, किन मन्त्रीजी त्यहीँको हो, यस कारणले त्यो सानो धरती होइन। त्यहाँका जनताको भावना मैले यहाँ कवितामा लेखेको छु, म यो पनि सुनाउँछु। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, वारे पारे अग्ला डाँडा पातला छन् बस्ते, वारे पारे अग्ला डाँडा पातला छन् बस्ते, उकाले र ओह्रालेमा भोग्नु कति सास्ती, उकाले र ओह्रालेमा भोग्नु कति सास्ती, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। दुःख कते गरिबलाई भनी साध्य छैन, दुःख कते गरिबलाई भनी साध्य छैन, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। कल्पना गर्नुहोस् आमाहरू, तपाईँ पनि नेपालकी छोरी हो, त्यो कर्णालीमा बस्ने एउटा डोको बोक्ने पनि नेपाल आमाको छोरी हो। उसका मुखमा मात्रै कोदो कोदो र आटा छ। तपाईँका घरमा भात पनि कुकुरा लगाएर मिल्काउनुहुन्छ, गल्लीमा मिल्का। कल्पना गर्नु हो कत्रो दुर्भाग्य होला, एउटा नेपाली खान पाएको छैन, अन्न देख्न पाएको छैन, अर्को नेपालीले अन्न सडाएर त्यहाँ गोदाममा मिल्काएको छ। कल्पना गर्नु, नेपाल सरकार यति निकम्बा छ, अन्यथा अर्थ नलागो। भूकम्प गयो, हजारौँ टन चामल बङ्गलादेशबाट आएको भद्रपुरको गोदाममा कुहियो, तर डोल्पामा पुग्न सकेन, हुम्लामा पुग्न सकेन। बझाङ र बाजुराका जनता भोकै भोकै मरेका छन्, अहिले पनि कोदो खाएर जीवनयापन गरेका छन्। उनका लागि सरकार छैन देशमा, याद गर्नुहोस्, यो देशमा सरकार छैन उनका लागि। बडो दुःख लाग्दो कुरो हो। मैले सोधेँ यो किन गएन, यो चामल किन गएन? होइन, त्यहाँ आएको चामल डोल्पा पुर्याउँदा, हुम्ला पुर्याउँदा त्यसको डबल खर्च लाग्छ अरे। त्यसो भए जनताले नखुवाउने, यो सारा सम्पत्ति नेपाली जनताको हो, उनले पहिला खाना पाउनुपर्छ, अनि पो नेपाली जनता नेता र सरकारलाई सम्मान गर्छ। त्यो देखेँ मैले आँखाले। यस कारणले यहाँ मैले लेखेको छु, दुःख कते गरिबलाई भनी साध्य छैन, दुःख कते गरिबलाई भनी साध्य छैन, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन। तपाईँलाई तपाईलाई बानेश्वर पुग्नका लागि साइकल, गाडी, मोटरसाइकल चाहिन्छ। त हुम्लाका मान्छेलाई बडे बडे विकट पहाड कट्नका लागि केही पनि चाहिँदैन, उनीहरू आफ्नो हिम्मतले हिँडेका छन्। जहाँ म प्रत्यक्ष गरेर आएँ, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन, गाउँघरमा आमा रुन्छन् जगद्गुरु हेर्दै, गाउँघरमा आमा रुन्छन् जगद्गुरु हेर्दै, लुट्नु लुटे हामीलाई भन्छन् छाती पिट्दै, लुट्नु लुटे हामीलाई भन्छन् छाती पिट्दै, गाउँघरमा आमा रुन्छन् जगद्गुरु हेर्दै, गाउँघरमा आमा रुन्छन् जगद्गुरु हेर्दै, लुट्नु लुटे हामीलाई भन्छन् छाती पिट्दै, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। के भन्छन् कर्णालीका जनता? भोग्नु पर्ने भोगिसक्यौँ बाँकी केही छैन, भोग्नु पर्ने भोगिसक्यौँ बाँकी केही छैन, हृदय भन्छन् नेपालीले हाम्रो कोही छैन, हृदय भन्छन् नेपालीले हाम्रो कोही छैन, भोग्नु पर्ने भोगिसक्यौँ बाँकी केही छैन, भोग्नु पर्ने भोगिसक्यौँ बाँकी, हृदय भन्छन् नेपालीले हाम्रो कोही छैन, हृदय भन्छन् नेपालीले हाम्रो कोही छैन, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। यो जो मैले त्यहाँ देखेँ, जो मलाई अनुभव भयो, जहाँ त्यहाँका मान्छेले जनताले जो प्रकारको भावना प्रकट गरे, मैले यो कविता र श्लोकमा उतार्ने प्रयास गरेको हो। र वास्तवमा एकपल्ट नेपाल हेर्ने हो भने म नेपाली हुँ भन्ने लाग्छ भने कर्णालीको डाँडो हिँड्न पर्छ, अनि थाहा हुन्छ मेरो देश कहाँ रहेछ, मेरो राष्ट्र कस्तो रहेछ, मेरा जनता कस्ता रहेछन्। यहाँ त प्रजातन्त्र आयो हरे, यहाँ राजतन्त्र गयो हरे, यहाँ लोकतन्त्र आयो हरे, यहाँ गणतन्त्र आयो हरे, तर हुम्लाका जिल्लालाई राजा गएको पनि थाहा छैन। अरे केवल नेतालाई, काठमाडौँका धनाढ्यलाई देशमा परिवर्तन आएको छ, तर हुम्लामा कोदोको परिवर्तन भएर चामल पुगेको छैन, खोइ परिवर्तन। यस कारणले सबैभन्दा पहिला हुम्लामा कोदोका ठाउँमा चामल पुग्न पर्छ। जनताले सुन्दर कपडा लाएर गर्वसाथ गाडीमा हिँड्न पाउने वातावरण हुनपर्छ। वास्तवमा तब नेपालमा अनुभव, नेपाली जनताले यथार्थ वास्तविकता विकास भएको अनुभव गर्छन्, परिवर्तन आएको अनुभव गर्छन्। यो कुरो आज त्यस क्षेत्रमा जन्मिनुभएका मान्य मन्त्रीज्यूलाई मैले आफ्नो अनुभव धेरै भने। त्यस पछाडि म बडो दुःखले खर्पुनाथ थर्पुनाथ पुगेँ, त्यहाँ बस्यो, स्नान गरियो, अनि ती चौकी रहेछ, त्यहाँ भोजन बनाएर पाएँ, भगवानको दर्शन गरेँ। म बिस्तारै त्यहाँबाट मलाई प्रहरीहरूले माथि पुर्याए सदरमुकाममा। एउटा मानसरोवर होटल भन्ने भर्खर नयाँ बनेको रहेछ, त्यहाँ राखे। अनि मास्टर स्कुलमा प्रवचन भयो, अनि त्यहीँ एउटा मिटिङ भयो। सिडिओ साहेब, त्यहाँको एकजना माइना सांसदज्यू हुनुहुन्थ्यो, रिता शाहीज्यू, त्यहाँबाट अरू पनि हुनुहुन्थ्यो। अनि मैले प्रवचन गर्दै गण्डकी, कर्णाली, सेती, भेरी, महाकालीको वर्णन गर्दै कर्णाली नदीको वर्णन गरेँ। कर्णालीमा नुहायो भने मुक्ति हुन्छ, कर्णालीभन्दा पवित्र नदी कुनै छैन, महान नदी हो। एकपल्ट नुहायो भने देवो भवति मानवः, कर्णालीमा नुहाउने मान्छे देवता हुन्छ भनेको त सिडो साहब झुरुक्क उठ्नुभयो र महाराज यो त राक्षस तालबाट आएको नदी पो भन्छन् त, यहाँ नुहायो भने त नरक जाइन्छ अरे, यो त पानी पनि हेर्नु हुँदैन। कहिले कहिले सिमीकोटमा प्लेन आएन भने मैले घर जानु पर्दा काठमाडौँ, म चाहिँ वो के अरे यो कोल्टीमा जानुपर्छ। अनि त्यो बाटोमा कर्णाली पर्दाखेरि म टोपी खोलेर यसरी हिँड्छु अरे, यसरी कर्णाली देख्यो भने घरमा गइहाल्छ, सबै खत्तम भइहाल्छ भनेर टोपीले छोकेर आफ्नी आमालाई उपेक्षा गरेर जान्छ। मैले भने सिडो साहब हजुर जस्तैलाई बुझाउनका लागि जगद्गुरु गाउँ गाउँ पैदल यात्रा हिँडेको अब सुन्नुहोस्। अनि उहाँले चासो दिनुभयो, महाराज होइन के छ यसको विषय? मैले भने सुन्नु हो, तपाईँले महाभारतमा एउटा कथा सुन्नुभएको होला, कर्ण नाम रहेका ठुला कौरवका सेनापति थिए। उनी कर्ण नाम रहेका राजा, उनी दिग्विजय गर्दै मुरल र हुणान नाम रहेका पर्वतीय राजाहरूलाई परास्त गर्दै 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 यता बझाङ बाजुरा हुँदै उनी हुम्ला जिल्ला पुगे। हुम्लाको माथि हिमालयको काखमा एउटा पर्वत छ, त्यसलाई अली पर्वत भनिन्छ। चाइनादेखि बौद्ध तिब्बतदेखि यता नेपाल र चिनको बोर्डरमा त्यहाँ अली नाम रहेको पर्वत छ, बडो सुन्दर पर्वत छ। कर्णले ती राजाहरूलाई दिग्विजय गर्दै त्यहाँ पुगेपछि बडो राम्रो फाँट, बडो सुन्दर हिमाल, मनमोहक पर्वत देख्नुभयो, विश्व चित्ताकर्षक हिमालय देख्नुभयो। उहाँलाई त्यहाँ बसेर तपस्या गर्न मन लाग्यो। कर्णले कठोर तपस्या गरेर त्यहाँ बसे। तपस्या गर्दा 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 भुवन भास्कर सूर्य भगवान प्रकट हुनुभयो। हे कर्ण, हे कर्ण, तिम्रो तपबाट खुसी भए, वरदान माग, वरदान माग, ए कर्ण वरदान माग। समाधिस्थ भएका कर्णलाई भगवान सूर्यले उठाउनुभयो। यस्तो हेरेको त आफ्ना वन्दनीय पिताजी कर्णनन्दन हुन्, के अरे सूर्यनन्दन हुन् कर्ण, सूर्यपुत्र हुन् कर्ण। आफ्ना पिताजीलाई जाज्वल्यमान हजारौँ हजार तेजले युक्त भएका सूर्यलाई देखेर कर्णजी प्रसन्न हुनुभयो। उठेर पिताजीलाई नमन गर्नुभयो। हे वत्स, वरदान माग, के चाहन्छ बाबा, के चाहन्छ वरदान माग? पिताजी मलाई केही चाहिएको छैन, हजुरको अमोघ दर्शनले मेरो सारा परिपूर्ण भयो, होइन केही न केही त वरदान माग। यदि हजुर प्रसन्न हुनुहुन्छ भने प्रभु मलाई केही चाहिएको छैन, एउटै कुरा गरिबक्स्यो, त्यो कैलाश मानसरोवरको जल, त्यो कैलाश मानसरोवरको जल सुरुङ खैर योग बलले हजुरले यो अली पर्वतमा ल्याइदिनु हो, म त्यसै जलद्वारा हजुरलाई अभिषिक्त गर्छु, अभिषिञ्चित गर्छु, अभिषेक गर्छु। आफ्ना पुत्र सूर्यको के कर्णको इच्छा पुरा गर्न सूर्य भगवानले आफ्नो योग बलद्वारा चक्रले पर्वतलाई भेदन गरेर हिमालयलाई काटेर यत्रो सुरुङ खैर यत्रो भङ्गालो अली पर्वतमा ल्याइदिनु। त्यो मानसरोवरको जल कर्णले सूर्यले पहाडलाई फेरेर सुरुङ खैर, अहिले पनि मान्छेले सुरुङ खन्छन् नि, सुरुङ खाएर यत्रो भङ्गालो ल्याइदिनु भयो। अलि पर्वतमा भङ्गालो कल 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 पानीको धारो झर्न थाल्यो। कर्ण बडो गदगद भए। अनि त्यही कर्णले त्यो जल उठाएर भगवान सूर्यको उपस्थान गरे, सूर्यार्घ दिए। सूर्य भगवान प्रसन्न हुनुभयो। हे वत्स, तिमीले आवाहन गरेर अलि पर्वतबाट बगाएको हुनाले, अर्थात् कर्णले आवाहन गरेर अलि पर्वतबाट बगाएको हुनाले आजदेखि यो नदीको नाम के रहनेछ? कर्णाली रहनेछ। कर्णाली गङ्गाको आज लोक पावनी कर्णाली नदी कर्णको आवाहनमा सूर्यको कृपाद्वारा अलि पर्वतबाट प्रकट भएर पृथ्वीमा ओर्लनु भयो। दुन्दे बजे, नगडा बजे, जय घोष भयो। सारा देवताहरू आएर कर्णालीको परम पावन जलमा अभिषेक गरे, स्नान गरे। बडो पुण्य पाप वाहिनी ती कल्याणदायिनी कर्णाली नदी कल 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 बढ्दै बग्दै बग्दै अगाडि बढ्नुभयो। यस्तो महत्त्व छ। यो पुराण हो, स्कन्द पुराण हो, यो मानस खण्ड हो। हेर्नु, यो चान्चुने कोही गणन्ते मनगणन्ते कुरा होइन। यसमा बडो मिठो गरी लेखेको छ। कर्णेन प्राहिता दिव्या मलि पर्वत सम्भवाम तत सिद्धगणा प्राहु कर्णालीम ते सरित बराह। कर्णद्वारा प्रार्थना गरेर अलि पर्वतबाट प्रकट भएकी हुनाले सिद्ध गणहरूले कर्णाले भएर नाम राखे। यी सरित बराह, सरित नदीहरूमा बरमाने श्रेष्ठ, कर्णाली भन्दा श्रेष्ठ नदी दुनियाँमा अरू कुनै पनि छैन। यस कारणले आमा बुवा हो, एकपल्ट कर्णाली नदीमा नुहाउनै पर्छ। अब कर्णाली नदीमा नुहाउँदा के हुन्छ? यहाँ अगाडि बटाउनुहुन्छ, निमज्ज तत्र कर्णालिया नरो प्राप्ति शाश्वतम। जसले कर्णाली नदीमा नुहाउँछ उसले शाश्वत मोक्ष प्राप्ति गर्दछ। विद्यते तामसम स्नात्वा शिवलोकमाप्यते। जसले त्यहाँ नुहाउँछ साक्षात कैलाश प्राप्त गर्दछ। अगाडि भन्नुहुन्छ, गौरी चापी कर्णाली सङ्गमे यत्र सङ्गते तत्र स्नात्वा च पीत्वा च देवो भवति मानवः। त्यो जहाँ खार्पुनाथको कुरा आयो, मन्त्रीज्यूले गर्नुभयो, त्यहाँ यताबाट एउटा गौरी पर्वतबाट गौरी गङ्गा आउँछ, अर्को अलि पर्वतबाट कर्णाली आउँछ, दुईटीको सङ्गमलाई नै खार्पुनाथ भनिन्छ। त्यो असाध्यै पवित्र तीर्थ हो भनेको छ यहाँ पुराणमा। त्यहाँ गएर जसले स्नान गर्छ, गौरी र कर्णालीको सङ्गममा स्नान गर्छ, स्नात्वा स्नान गर्छ, पानी पिउँछ भने त्यो मान्छे देवता हुन्छ र देवो भवति मानवा। तपाईँलाई देवता बन्ने मन छ कि छैन? कसलाई चाहिँ हात उठाउनु त? ल मन्त्रीज्यू, अब प्लेनको टिकट काट्ने बेला भयो। सबैलाई, सबै खार्पुनाथमा गएर कर्णाली र गौरीको सङ्गममा स्नान गरेर भगवान खार्पुनाथको दर्शन गरेपछि हामी के हुँदा रहेछौँ?
देउता हुन्छौँ। दुनियाँका मान्छेलाई देउता हुने इच्छा छ, तर देउता हुने अभिष्ट पुरा हुन्छ भने कर्णालीमै हुन्छ लेखेको छ। अब त्यस्तै गरी मुण्डनम चोपवासम च तीर्थ श्राद्धम तथैव च, मुण्डन गर्नु, उपवास गर्नु, तीर्थ श्राद्ध गर्नु, त्यस्तै पुण्य प्राप्ति हुन्छ। हे राजन, दक्षिणे कन्दरा बासा, त्यो पहाडको फेदमा कर्णालीको किनारमा त्यहाँ कन्दरामा भगवान महेश्वर वास गर्नुहुन्छ। दक्षिणे कन्दरा वास पूजयित्वा महेश्वर, जो कन्दराको गुफामा बसेका महादेवको जसले पूजा गर्दछ, हेर त्यो सम्पूर्ण भक्तहरू सयाते विष्णु भवनम पुनरावृत्ति वर्जितम, त्यो विष्णु भवन वैकुण्ठ जान पाउँछ र त्यहाँ पूजा गर्यो भने। अब अगाडि भन्नुहुन्छ यो याति मानसम रम्यम कुलकोटि समन्वित, त्यहाँ स्नान गरेर गौरी गौरी गुरुगिरे पार्श्व दत्त दानम दिजे शुभे, त्यो खर्पनाथमा स्नान गरेर अनि ब्राह्मणलाई द्विज भनेका ब्राह्मणलाई दान दक्षिणा गरेर अनि यो सयाति मानसम रम्यम अत्यन्त रमणीय मानस सरोवरतिर प्रस्थान गर्छ भने त्यो धर्पनाथमा नुहाएर ब्राह्मणलाई दान गरेर सत्कर्म गरेर अनि त्यहाँबाट कैलाश मानस सरोवर जान्छ भने कुलकोटि समन्वित करोडौँ कुलको उद्धार गर्दै सयाति विष्णु भवनम पुनरावृत्ति वर्जितम, ऊ सिधै वैकुण्ठ करोडौँ कुलको उद्धार गर्दै वैकुण्ठ जान पाइन्छ अरे। जुन कर्णालीको स्नानले, जुन कर्णालीको जलपानले मनुष्य सिधै वैकुण्ठ प्राप्ति गर्दछ, त्यस्तो कर्णाली क्षेत्र हो, त्यो कर्णाली भूमि हो, त्यो कर्णाली पावन धरती हो। त्यो धरतीबाट हाम्रो आज मन्त्रीजी यहाँ पाल्नु भएको छ। मेरो अरू केही स्वार्थ छैन, मेरो स्वार्थ पटक्कै केही होइन, एउटै सर्वोत्कृष्ट स्वार्थ हो, मेची र महाकालीलाई जोड्न पर्छ। अब यो राष्ट्रलाई जोड्न पर्छ। टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मती, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति, साना टुक्रे खिनावटे पुड्के नामर्द झैँ बनी विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाउ रणमा सान गर्जँदै राष्ट्रवादको, गर्जँदै राष्ट्रवादको। यस कारणले यो मेरो अभियान एउटै हो, 3 करोड नेपालीको एक एक रुपियाँ पैसा लगाएर महाकालीको किनारमा 75 फुट अग्लो अष्टधातुको मूर्ति बनेका दिन प्रत्येक नेपालीले गर्व गरेछन्। मेरो पनि 1 रुपियाँ लगाइ लागेको छ त्यहाँ। साँगाको शिवजी जस्तो फलाना फलाना अग्रवालको फलाना माडवारीको भन्ने छैन र 3 करोड नेपालीले मेरी आमा भएर गर्व गर्नेछन्। अनि यो काठमाडौँको खाल्डोलाई मात्रै नेपाल सम्झिने मन्द चिन्तन भएकाहरूले अब नेपाल काठमाडौँको खाल्डोमा होइन, नेपाल महाकालीको किनारमा छ, नेपाल कर्णालीको किनारमा छ भन्ने कुरो पनि 3 करोड नेपालीले थाहा पाउनेछन्। त्यही कारण नेपाल आमा हेर्न अब काठमाडौँ होइन, कहाँ जानुपर्ने रहेछ? महाकाली। यसकारण नेपालका महाकालीका मान्छे कुम्भ भर्न मेची र मेचीका मान्छे नेपाल आमा हेर्न कहाँ रे? महाकाली। यसले राष्ट्र जोड्ने हो। यो राष्ट्र जोड्ने अभियानको साथमा यो विशाल पदयात्रा काठमाडौँबाट अब आज म लाजिमपाट जाँदैछु। आज 2 बजे म उठेर पानी पिएर नुहाइ धुवाइ गएर 6 बजे सेवा सकेर 7 बजे म सीता पाइराबाट हिँड्दै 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 2 घन्टाको रास्ता मन्त्रीजीको यहाँ आगमन हुन्छ भनेर म आएँ। अब यहाँ भोजन गरेर फेरि लोरो लोरो हिँड्नु छ कहाँ? लाजिमपाट। अनि लाजिमपाट गएर त्यहाँ आज भोलि मागेर पर्सि मङ्गलबार मेरो एनटिभीमा सानो कार्यक्रम छ। त्यस पछाडि अनि म काठमाडौँलाई प्रणाम गरेर अनि भक्तपुरतिर लाग्दैछु र मेरो क्रमिक रूपमा महाकालीदेखिको यात्रा ताप्लेजुङ हुँदै पाँचथर इलाम झापा भएर अनि फेरि झापा मोरङ सुनसरी सप्तरी सिराहा हुँदै अनि फेरि त्यो धनुषा जनकपुर महोत्तरी सर्लाही बारा पर्सा रौतहट मकवानपुर चितवन मकवान चितवन त्यहाँबाट नवलपरासी रूपन्देही कपिलवस्तु हुँदै फेरि बाँके बर्दिया गुररिया कैलाली भएर महाकाली पुग्नेछ। र प्रथम पटक एउटा नेपालको जोगीले नेपाललाई परिक्रमा गरो भन्ने पनि शुभ सन्देश नेपाली जनताले प्राप्त गरून्। जसरी शङ्कराचार्यले भारतको 3 पल्ट परिक्रमा गर्नु भने एउटा कहावत छ, त्यस्तै तपाईँले करोडौँ वर्षमा प्राप्त गरेको जगद्गुरुले पनि नेपाल धरतीलाई एउटा कुम्भ दिएको छ। नेपाल धरतीलाई अर्को नेपाल आमाको मूर्ति भयो र हामीले गण्डकी कौशिकी कर्णाली महाकाली सेतीलाई हामीले चिनाउन सक्यौँ भने नेपालको अस्तित्व माथि उठ्छ भन्ने अभियानका साथमा हामी छौँ। र मन्त्रीज्यू, मैले त श्लोक पनि बदलिदिएको छ आजकल।
यो गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरो अब नभने पनि हुन्छ। हजारौँ वर्ष भन्यौँ, भारतमा गयौँ, त्यहाँका पण्डितले लेखेर गोजीमा हालिदिए, हामीले लिएर आयौँ, त्यही कण्ठस्थ पार्यौँ। त्यो श्लोकमा गङ्गे च यमुने चैव भनेको छ। गङ्गा कहाँ पर्छ? भारतमा। यमुना कहाँ पर्छ? भारतमा। नर्मदा कहाँ पर्छ? भारतमा। सिन्धु कहाँ पर्छ? भारतमा। सरस्वती कहाँ पर्छ? भारतमा। कावेरी कहाँ पर्छ? भारतमा। अहिले कर्णालीको जलमा नुहाउने अनि सौतेनी आमाको डल्लो पर नाम जप्ने पनि कहाँ हुन्छ? के भन्न पर्यो, कर्णालीको महत्व पुराणमा छैन। यी निकम्बा नदी हुन्। कोशीमा नुहाए मुक्ति हुँदैन, गण्डकीमा नुहाए मुक्ति हुँदैन, महाकालीमा नुहाए मुक्ति हुँदैन। यही भएर यसको नाम नलेखेको भन्नु पर्यो कि होइन त? हामीले अब प्रमाण भेट्यौँ नि, गण्डकी पनि, कर्णाली पनि, महाकाली पनि, सेती पनि, कोशी पनि हामीलाई मुक्ति दिनका लागि सामर्थ्य छन् भने फेरि पल्ला गाउँकी आमाको नाम के जपिरहनु? सोचौँ एकछिन। तपाईँका घरमा श्रीमान हुनुहुन्छ, यी आमाहरूले मिठो चाम्रे पकाएर खुवाए, परौठा रोटी सब्जी हजुर जुनार गर्न आइबक्सोस् भनेर बडो आदरपूर्वक सम्मान गरे। अनि त्यस पछाडि टन्न यहाँ आउन्जेल खायो, बर्नामा कुर्सीमा बसेर उपर खुट्टी लाएर पल्ला गरेर आमेकी स्वास्नी त साह्रै गतिले भनौँ भने त्यसलाई श्रीमतीले टाउको फोर्दिन भन्नु। जाऊ खुवायो, मिठो मिठो खुवायो, सम्मान गरो, इज्जत गरो, मेरा पति भनो, पेन्ट सर्ट लुगा कपडा धोइदियो, चिटिक्क पारो, आइरन लगाइदियो, बडो आदर गरो। तर प्रशंसा चाहिँ कसले पायो अरे? पल्ला घरकी रामेकी श्रीमतीले। आज नेपालको दशा त्यही भएको छ। हजुरलाई गण्डकी, कौशिकी, कर्णाली, महाकाली, सेती, भेरी यी महान नदीहरू हामीलाई मुक्ति गर्न सामर्थ्यशाली छन्, तर दुर्भाग्य हामीले यिनलाई लात मारेर पल्ला गाउँका ठुला गाउँका ठुला बाका नदीहरूलाई खुब आदर र शिर झुकायौँ। यो पनि जगद्गुरुको अभियान हो। अब गङ्गे च यमुने च छोडिदिनु हो, त्यो श्लोक बनाउन हामीलाई पनि आउँछ। भोलिदेखि भन्ने के त भन्दा गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु महाकालीं तथा सेतीं भेरीं कर्णालीमेव च स्नानकाले स्मरन् नित्यं महापातकनाशनं। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि कर्णाली शुद्ध पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि कर्णाली गङ्गाको। त्यस कारणले अब हामीले विदेशको मुख ताक्न पर्दैन। अघि एउटा कविता भन्ने उहाँले चाहिँ भन्नुभएको मलाई त्यतिखेर एउटा स्फुरण भएको थियो। नेपालीको त निकम्मा छ, नालायक छ भने एकजना स्याङ्जामा बडै एकजना वैष्णवाचार्य हुनुहुन्थ्यो, उहाँलाई लगेर जेल हाले। यो वैष्णव धर्म वेद विरोधी हो, पाखण्ड हो, अधर्म हो, शास्त्र विरोधी हो, नयाँ धर्म हो, बनावटी धर्म हो भनेर जेल हाले। पोखरामा ठुलो शास्त्रार्थ भयो, अन्तिममा वैष्णव पक्षको विजय भयो। त्यही विरोधीहरू घुँडा टेकेर स्वामीजीका शिष्य भए। धेरै भएको छैन। त्यस पछाडि एकजना कविले लेखेका छन् कविता। के लेखेका छन् भने, यो नाङ्गे ठग हो भनेर कतिले गाली गरेथे अरे, यो नाङ्गे ठग हो भनेर कतिले गाली गरेथे अरे, मार्ने आँट गरी लुकेर कतिले लाठी उचाले अरे। मान्छेको व्यवहार यही छ गुरुजी ठुला महात्मा प्रति, मान्छेको व्यवहार यही छ गुरुजी ठुला महात्मा प्रति, बाँचुन्जेल घृणा मरेपछि पूजा मूर्ति अघि आरती, बाँचुन्जेल घृणा मरेपछि पूजा मूर्ति अघि आरती। यस कारणले हाम्रो प्रवृत्ति त्यस्तै छ। र अघि मैले मन्त्रीले त्यो भन्दाखेरि ठ्याक्कै सुहाउने कविता पनि यो थियो, मैले सम्झिरहेँ उहाँको त्यो भावना। र अर्को एउटा सुन्नुहोस्, के छ त भन्दाखेरि, कोसे काली विरह बलली बग्दछिन् रोई रोई, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोए, डाँडा काँडा है त पहरा भन्दछन् मित आओ, नेपालैले धुर धुर रुँदै भन्छ दिल्ली नजाओ, यो राष्ट्रैले धुर धुर रुँदै भन्छ दिल्ली नजाओ। यसकारण यो देशलाई चिनाउनका लागि यो अभियान हो। मैले सिंहदरबारमा प्रवेश गर्नका लागि मुख्य सचिवजीलाई पत्र पठाएँ, उहाँहरूले असक्षमता प्रकट गर्नुभयो। मैले भने सिंहदरबारमा नेपाली नागरिक रहेन रहेछन्, इन्डियन कर्मचारी रहेछन्।
किनभने नभए एउटा जोगी देश निर्माण गर्छु, तिम्रो पनि एक रुपियाँ हाल भएर सिंहदरबार पस्दा म माओवादी त होइन, आतङ्ककारी त होइन नि, बम त पड्काउनु नि, तर कमसेकम सिंहदरबारभित्रका मान्छे अलिकति गेटसम्म आएर 2-4 हजार हालेका भए पनि सिंहदरबारभित्र पनि मेरा नेपाली नागरिक छन्, त्यो नागरिकको पनि एक रुपियाँ पैसा त्यहाँ परेको छ भनेर पुरा देशमा हलचल हुन्थ्यो, सबैले एक गर्नुपर्ने छ भन्ने चेतना आउँथ्यो। मैले सबैले आग्रह गरेँ, पत्र पठाएँ, तर पनि उहाँहरूले हामी सक्दैनौँ, अहिले सुरक्षाको कुरो आयो, के के आयो भन्नुभयो। म केही गर्नेवाला होइन, बम पनि पड्काउँदिनँ, गाली पनि गर्दिनँ। अनिखेर फेरि अरू पनि आउला नि झोली थाप्न, अरे अरू झोली थाप्न आउन्न, नेपाल बनाउँछु भनेर सिंहदरबार किन नपस्ने, हो कि होइन? हो कि होइन? राष्ट्र बनाउँछु भनेर सिंहदरबारभित्र welcome गर्नुपर्ने, मस्जिद बनाउन गएको होइन, मन्दिर बनाउन गएको होइन, बुद्धको मूर्ति बनाउन म गएको होइन, म त 3 करोड नेपालीकी आमा बनाउँदैछु कि। त्यहाँ 3 करोड नेपाली मध्येकै मान्छे सिंहदरबारमा होला भइरहेको थियो, त्यहाँ रहेन रहेछन्, अरू अरू को को छन् म जान्दिनँ, कारण त्यहाँ माग्नु हुँदैन भनेपछि बडा आत्मग्लानी भयो। तथापि म त्यहाँ मङ्गलबार त पस्छु नै, अलि मेरा कुरा सुनेकाहरूलाई लिएर आउला नि त्यहाँ भेट्न, म एकजना सचिवलाई पनि फोन गरौँला भनेको छु। म सिंहदरबार पसेँ, अब पैसा लिएर आउनु त भन्नै पर्ला अलिअलि। मन्त्रीजीले पनि कसैलाई भन्दा लाग्छ भने जगद्गुरु मङ्गलबार 3 बजे एनटिभीमा आउँछ, यहाँका कर्मचारीहरू अलिअलि पठाओ, 1 रुपियाँ भने हाल, तिमीहरूको पनि सहभागिता हुन्छ, इतिहास हो भन्ने कुरा अवश्य पनि यसो फुसुक्क कतै कतै सज्जनलाई भनिसेला। अब हजुरलाई अप्ठ्यारो पर्छ भने त्यो पनि मैले हजुरलाई निवेदन गरिदिनँ, मैले हजुरका गाउँको हजुरको लिइसकेको छु। त्यो हुम्ला जिल्लामा जति दिए त्यहाँका जनताको सहभागिता हो, त्यस कारणले उहाँको तर्फबाट पनि आइसक्यो होला भन्ने लाग्दछ। तथापि सिंहदरबारभित्रका पनि मेरा दाजुभाइ र नेपाल आमाका छोराछोरी भएकाले उहाँहरू पनि त्यो ऐतिहासिक काममा वञ्चित नहुनुहोस् भन्ने लाग्दछ। र अन्तिममा मन्त्रीज्यूलाई मैले के निवेदन गरौँ भने कुम्भ मेला पुरै नेपाल सरकारको सहभागितामा हो र सरकारले चाहेर पनि र मेरो व्यस्तताले पनि त्यो कुम्भको अक्षय कोष स्थापना हुन सकेन। र त्यहाँ अहिलेको टङ्कमणि शर्मा प्रधानमन्त्री कार्यालयको सचिव, उहाँलाई पनि यो सबै कुरा राम्रो ज्ञान छ। अनि के अरे हाम्रो त्यो अहिलेको मुख्य सचिवज्यू के अरे के लाल सोमलाल सर, उहाँ त्यतिखेर के स्थानीय सचिव के के हुनुहुन्थ्यो, उहाँ स्थानीय सचिव, उहाँलाई पनि थाहा छ। कृष्णहरि बाँसकोटा प्रधानमन्त्री कार्यालयको सचिव, एकपल्ट हजुरले उहाँलाई बोलाएर राम्रो एकपल्ट छलफल पनि गर्नु पर्ला। र यस कारणले पुरा नेपाल सरकार नै त्यहाँ पुगेको हुनाले फेरि अर्को कुम्भमा अपरझाट पैसा कताबाट तान्ने, फेरि यो जोगी मन्त्रीका ढोकामा ढोकामा गएर कति घन्टा उभिने, बडा लाज मर्नु हुँदो रहेछ। यस कारणले यो मेरो काम होइन, राज्यको काम भएकोले अरू केही गर्न नसके पनि यो ऐतिहासिक काम हुन्छ, मेची महाकाली जोड्ने काम हुन्छ। त्यो कोष स्थापना भएका बेला जगद्गुरु पीठ चतराधामले अर्कोपल्ट मन्त्रीज्यूलाई त्यहाँ लगेर त्यो कोषको समुद्घाटन गर्ने अवसर प्राप्त हो। यस कारणले धेरै पर्दैन, कमसेकम विधि पुर्याएर सानो कोष जति 25-50 लाख रुपियाँ हाल्न सकिन्छ कि 1-1.5 करोड रुपियाँ हाल्न सकिन्छ कि, जसरी भए पनि त्यो कोष स्थापना भइदियो भने त्यो राष्ट्रको गरिमा हुन्छ, देशको इज्जत हुन्छ, एउटा उचाइ त सगरमाथाको हुन्छ। अर्को उचाइ त मन्त्रीज्यूको पालामा भएको कुम्भको कोषले नेपालको गरिमा र विश्व सामु इज्जत प्राप्त गर्न सक्दछ। यसलाई मन्त्रीज्यूको विशेष ध्यान रहोस् भन्ने म चाहन्छु। र अन्तिममा हजुरको सचिव जो शङ्कर अधिकारी हुनुहुन्छ, त्यतिखेर धनकुटाको क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो, उहाँ र म सँगसँगै मिटिङमा जान्थ्यौँ। झापा, मोरङ, सुनसरी, विराटनगर, धनकुटा हजारौँ मिटिङ उहाँ र हामीले गऱ्यौँ र कुम्भ सफल पार्न उहाँको साह्रै ठुलो भूमिका भएको उहाँ सरकारले तोकेको थियो उहाँलाई। र हजुरको आसपासमा जति हुनुहुन्छ सबै कुम्भसँग अत्यन्तै नजिक भएको हुनाले यहाँले त्यसलाई चाहिँ अवश्य पनि कुनै हालतमा उठाइदिएर सफल गरिदिनु होला भन्ने कुरा आग्रह गर्दै फेरि म अब सधैँ मन्त्रालय जान सक्दिनँ, अब लाग्नु छ यत्रो जिल्ला हिँड्नु छ, अझ एक वर्ष मैले हिँड्नु छ, मन्त्रीज्यूसँग भेट पनि हुँदैन होला, म भन्न पनि जान पाउँदिनँ, बार बार डेलिगेसन जान पनि सक्दिनँ, सम्झाइरहन पनि सक्दिनँ। अब मलाई जोइका गोजीमा कहाँ पैसा हुन्छ र मोबाइलमा हालेर फोन गर्नु, त्यो पनि मसँग हुँदैन, समस्याको समस्या। यस कारणले त्यस कामलाई चाहिँ मन्त्रीज्यूले मेरो काम खर्पनाथ बनाउने जगद्गुरुको जिम्मा, कुम्भको कोष बनाउने हाम्रो मन्त्रीज्यूको जिम्मा, यसरी साटासाट गरेर भए पनि यसलाई सफल गरौँ। यिनै कुराहरू निवेदन गर्दै आज आइदिनु भयो। हामी जस्ता यी सबै यस्ता भक्तहरू, यी निर्मल अमलात्मा छन्, यहाँ कपट छैन, पाप छैन, पवित्र तपनिष्ठ भजनानन्दी आमाहरू, भक्तजनहरू, यस्ता साधु पुरुषहरू आएको यो सभाले हजुरलाई पनि ऊर्जा प्राप्त हुन्छ, एउटा प्रेरणा प्राप्त हुन्छ। र यहाँ आइदिएर यति लामो समय हामीलाई दिएकोमा हामी साह्रै गदगद छौँ। र अघि भर्खरै नारायण सर र मेरो भित्र कुरा भएको थियो, यो देशका मन्त्री सबै गए गुज्रेका भए देश त गयो, सधैँ उहाँ चिन्ता गर्नुहुन्छ। तर उहाँ आएपछि उहाँ यति गदगद हुनुभयो हाम्रो नाना सर, ए कोही कोही मन्त्री यस्ता पनि हुँदा रहेछन् भन्ने उहाँले पनि अनुभव गर्नुभएको छ। र एउटा उहाँको आगमनले हामीलाई पनि एउटा ऊर्जा थपिएको छ। असल राष्ट्रभक्त, असल देशभक्त, असल छोरो हुम्लाले कर्णालीले जन्माएको रहेछ भन्ने कुरो महसुस गर्ने अवसर प्राप्त भएको छ। यिनै कुरा गर्दै हामी सबै आश्रमवासीका तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र मन्त्रीज्यूलाई यहाँसम्म ल्याइदिने काम हाम्रो विक्रम धामीज्यूको छ। विक्रमजीलाई ताली बजाएर स्वागत गरौँ। न त म मन्त्रीज्यूलाई भेट्न गएँ, न पत्र पठाउन गएँ, न हाम्रो टिका बुवा जानुभयो, न कोही हामी गयौँ। हाम्रो विक्रमजीको सत्प्रयासले उहाँलाई यहाँ ल्याएर यत्रो विशाल कार्यक्रम गर्न सफल भयौँ। यसमा हामी फेरि उहाँसँग पनि सबैसँग हामी कृतकृत्य प्रकट गर्दछौँ। र त्यहाँ शङ्खमूल धारा बन्दैछ, त्यसमा पनि विशेष रूपको जति सकिन्छ पत्रम पुष्पम मन्त्रीज्यूको यसो एकपल्ट सचिवलाई, ए बाबु त्यहाँ गर है, हेर तिम्रै महाराजजीले बनाएको रहेछ, त्यहाँ पैसा छैन अरे, यसो हाल न त्यहीँ एलडीलाई भन सिडिओलाई भन भइहाल्छ नि भन्दा पनि सजिलो कुरो भएको हुनाले त्यसलाई पनि विशेष निगाह रहोस् भन्दै धेरै धेरै आशीर्वाद, धन्यवाद, कृतज्ञता प्रकट गर्दै मेरा बाईलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम अस्तु। नेपाल आमाको, नेपाल आमाको, वैदिक सनातन धर्मको, नेपाल जननीको, कर्णाली गङ्गाको, खार्पुनाथ महादेवको, गौरी गङ्गाको, महाकाली गङ्गाको, सप्तकोशी गङ्गाको, सप्तगण्डकी गङ्गाको, सप्तकर्णाली गङ्गाको, पशुपतिनाथ भगवानको, शङ्खमूल तीर्थको जय जय जय।